आज मेरो वचनको शीर्षक छ आत्मिकी मेलमिलाप, आत्मिकी मेलमिलाप अनि तरिकाहरूसहित। अनि म यो 20 अध्यायको 1 देखि 4 पदसम्म पढ्नेछु। हामी यो 20 अध्यायलाई हेरिरहनेछौँ, सबै खण्ड त्यहाँ नहोला, त्यसै कारण तपाईँहरूले बाइबल राखिराख्नुभयो भने एकदमै राम्रो हुन्छ। एउटा सानो घटनाबाट मैले सुरु गर्न चाहेँ। एउटा गाउँमा चाहिँ एउटा रस्सीहरू बाँधेर बनाएको एउटा पुल थियो। अनि त्यो गाउँको मानिसहरूले चाहिँ त्यो रस्सीले बनाएको पुललाई चाहिँ हरेक दिन प्रयोग गर्नुहुन्थ्यो होइन। अनि त्यो पुल चाहिँ पुरानो हुँदै गयो, पुरानो हुँदै गयो, अनि कति रस्सीहरू चाहिँ चुटिँदै गए होइन। अनि मानिसहरूले चाहिँ ह्या त्यो एउटा रस्सी त हो नि, चुटिएर के भयो भनेर वास्ता गर्न छोडिदिए। अनि अलि 3-4 वर्षपछि फेरि अर्को रस्सी पनि चुटिएर मक्किँदै गयो। त्यसपछि मानिसहरूले पुल त बलियै छ, के भयो र एक दुईवटा रस्सी चुटिएर भनेर मानिसहरूले वास्ता गरेनन्। अनि त्यसपछि एक दिन चाहिँ त्यो गाउँमा एउटा ठुलो आँधी बेरी आयो होइन। आँधी बेरी आएपछि चाहिँ सबै मानिसहरू चाहिँ अब त्यो पुल तरेर अर्को के भन्छ सेफ ठाउँमा जानको निम्ति, एउटा सुरक्षित ठाउँमा जानको निम्ति उहाँहरूले कोसिस गर्नुभयो। अनि सबैजना भिड भएर त्यो पुलमा गएर उहाँहरू पारी जान खोज्नु हुँदाखेरि चाहिँ त्यो रस्सीको पुल चाहिँ चुडियो होइन। त्यो चुडिएर अनि सबैजना घाइते हुनुभयो। अनि त्यहाँ बाढी पहिरोले धेरैजनालाई मृत्युमा पनि लग्यो होइन। हाम्रो जीवनमा पनि कतिपय समयमा त्यस्तै हुन्छ। अनि आज मैले आत्मिकी मेलमिलाप लिएर आउनुको कारण पनि यही नै हो। हाम्रो साना साना रस्सीहरू होइन, हामी सबै विश्वासी जनहरू जो छौँ यहाँनिर, हाम्रो यो आत्मिकी घर, आत्मिकी परिवार, हामी चाहिँ सबैजना एउटा सानो सानो रस्सीहरू हौँ होइन। अनि त्यो सबै रस्सीहरू मिलेर चाहिँ के बन्यो, एउटा पुल बन्यो भने जस्तै एउटा मण्डली बनेको छ यहाँनिर, जीवित परमेश्वरको मण्डली। अनि त्यो रस्सी चाहिँ एउटा चुटिएला, एउटा कतै के होला, कोही विश्वासी कता जानु होला, कोही विश्वासी बिग्रिनु होला, केही हुनु होला। अनि हामीलाई के लाग्छ, म त मण्डली आउने हो, बस्ने हो, सेवा सङ्गति गर्ने हो, जाने हो, हामीलाई थाहा पनि हुँदैन कोही मान्छे आज आउनुभयो कि भएन होइन। तपाईँको छिमेकीहरू गएको शनिबार तपाईँ कोसँग बस्नुभएको थियो साइडमा, त्यो व्यक्ति आज आउनुभएको छ कि छैन, त्यो कुरा पनि हामीलाई थाहा छैन होला कतिजनालाई होइन। किनभने हामी चाहिँ कतिपय समयमा चाहिँ सङ्गति आउने जाने त्यही काममा मात्र फोकस गरिरहेका हुन्छौँ। तर मण्डली चाहिँ एउटा के हो, त्यो पुल जस्तो हो, रस्सीहरू सानो सानो रस्सीहरूले बनेको हो होइन। अनि हामी सबैले चाहिँ के गर्नु पर्यो, एकअर्काको ख्याल गर्नु पर्यो, ताकि त्यो पुल चाहिँ के होस्, बलियो होस् होइन, ताकि हामीले चाहिँ सङ्कष्टको समयमा सुरक्षा पाउन सकौँ। दोस्रो इतिहास 20 अध्यायको 1 देखि 4 पदमा यहाँ पढिदिनेछु। यसरी लेखिएको छ, यसको केही समयपछि मोआबी, अम्मोनी र केही सेनानीहरू यहोशापातको विरुद्धमा युद्ध गर्न आए। तिनलाई यो समाचार सुनाइयो कि एक ठुलो सैन्य दल खारा समुद्र पारी एदोमबाट तिनको विरुद्धमा लडाइँ गर्न आइरहेछ र हससोन तामार अर्थात् एनगदीमा पुगिसकेको छ। यस्तो विपदको समाचार सुनेर यहोशापातले परमप्रभुको अगुवाई खोज्न अठोट गरे। तिनले सारा यहुदाभरि नै उपवास बस्नलाई घोषणा गरे। यहुदाका मानिसहरू परमेश्वरको सल्लाह माग्नलाई भेला भए। देशको हरेक सहरबाट तिनीहरू उहाँसित सल्लाह माग्न आए। आमेन। यहाँनिर चाहिँ तीनवटा राज्यहरू होइन, मोआबी, अम्मोनी र सेनानीहरू चाहिँ मिलेर यहुदाका व्यक्तिहरूको विरुद्धमा चाहिँ लडाइँ गर्न आउँछन्। त्यतिखेर यहुदाको राजा चाहिँ यहोशापात थिए। अनि त्यतिखेर चाहिँ यहाँ एकदमै असल कुरा के भन्दाखेरि यहोशापात राजाले चाहिँ के गर्छ भन्दाखेरि त्यहाँ के गर्छन् मानिसहरू चाहिँ, यहोशापात चाहिँ के गर्छ यहाँ 3 पदमा भन्छ कि परमप्रभुको अगुवाई खोज्न अठोट गरे भनेर भन्छ होइन। लडाइँ हुँदा सबभन्दा पहिला हात हतियार कति छ, सेनाहरू कति छ, बलवान छ कि छैन होइन, कतिजना जवानहरू छ, हाम्रो के के छ भनेर हेर्नतिर होइन, तर उनले चाहिँ के गरे, यो विपदको समाचार सुन्ने बित्तिकै उनले चाहिँ परमप्रभुको अगुवाई खोज्नको निम्ति अठोट गरे। त्यसपछि के गरे, सारा यहुदाभरि नै उपवास बस्नलाई घोषणा गरे होइन। के गरे, सारा यहुदाभरिका मानिसहरू चाहिँ अब हामी के गर्नेछौँ, उपवास बस्नेछौँ होइन। त्यसपछि 15 पदमा तपाईँहरू आउनुभयो भने 15 देखि 19 पद पनि म यहाँ पढिदिनेछु। यसरी लेखिएको छ, तिनले भने, हे यहुदा र यरूशलेमका सबै बासिन्दा र राजा यहोशापात सुन्नुहोस्, परमप्रभु तपाईँहरूलाई यही भन्नुहुन्छ, नडराओ, यस ठुलो सैन्य दलदेखि नआत्तिऊ, किनभने लडाइँ परमप्रभुका हातमा छ, तिमीहरूका हातमा होइन। भोलि उनीहरूसँग युद्ध गर्न निस्क, उनीहरू जिजको उकालोबाट भएर आउँछन्। तिमीहरूले उनीहरूलाई यरुएलको उजाड स्थानमा भएको खोलाको पल्लो छेउमा भेट्नेछौ। यो लडाइँ तिमीहरूले लड्नुपर्ने छैन। तातीमा दृढ भएर पर्खिबस, परमप्रभुले तिमीहरूका उद्धारका काम गर्नुभएको तिमीहरूले देख्नेछौ। नडराओ, नआत्तियो, भोलि उनीहरूको सामना गर्न तिमीहरू निस्किआओ, किनभने परमप्रभु तिमीहरूतर्फ हुनुहुन्छ। यहोशापात भुइँमा घोप्टो परेर यहुदा र यरूशलेमका सबै बासिन्दाहरू परमप्रभुको सामुन्ने दण्डवत गर्न घोप्टो परे। तब कहात र कोरहका वंशका केही लेवीहरू खडा भएर चर्को स्वरले परमप्रभु इजरायलको परमेश्वरको प्रशंसा गरे।
यहाँ उनीहरूले के गर्छन्? प्रशंसा गर्छन्। सबैजना चाहिँ उपवास बस्छन्। यहुदाभरिका बासिन्दाहरू चाहिँ उपवास बसेर जब परमेश्वरसँग प्रार्थना गर्छन्, तब परमेश्वरले चाहिँ त्यहाँ अगमवक्ता पठाउनुहुन्छ र ती अगमवक्ताले के भन्छन्? अब चाहिँ परमेश्वर तपाईँहरूको विरुद्धमा लड्नुहुनेछ भनेर भन्नुहुन्छ, होइन? अब चाहिँ तपाईँहरू लड्नुपर्ने छैन, नआत्तिनुहोस्, केही पनि नगर्नुहोस्, तपाईँहरूको प्रार्थना परमेश्वरले सुन्नुभएको छ भनेर भन्छ, होइन? कति असल कुरा। एउटा लडाइँ हुँदाखेरि, समस्या हुँदाखेरि चाहिँ सारा देशका मानिसहरू चाहिँ आएर के गरे? उपवास बसे, होइन? प्रार्थना गरे। त्यहाँनिर कोही मानिसहरू चाहिँ ए यो राजाले के गर्छ, हामीलाई त परमेश्वरसँग विश्वास छैन, म त आफ्नै घरमा बस्ने हो भनेर भनेन, होइन? यहाँ के भन्छ? सारा यहुदाका मानिसहरू चाहिँ आएर के गरे? उपवास बसे, होइन? अनि जब उनीहरूमा त्यो आत्मिकी मेलमिलाप, शारीरिक मात्र होइन, आत्मिकी मेलमिलाप, जब उनीहरू आत्मामा एक भएर प्रार्थना गरे, त्यसपछि त्यहाँ के भयो? उनीहरूले लडाइँ पनि लड्नु परेन, होइन? उनीहरू चाहिँ आफै विजय भए, किनभने परमेश्वरले चाहिँ उनीहरूलाई त्यो लडाइँमा चाहिँ विजय तुल्याउनु भयो, होइन? अनि सबैभन्दा पहिला उनीहरू के गर्छन्? आराधना गर्छन्, प्रार्थना गर्छन्, परमेश्वरसँग समय बिताउँछन्, त्यसपछि चाहिँ उनीहरू विजय हुन्छन्। अनि हामी विश्वासीहरू पनि विजय हुनको निम्ति चाहिँ आत्मामा एक हुनको निम्ति एकदमै जरुरी छ, होइन? हाम्रो लडाइँहरू मोआबी, अमोनी, सेनानीहरू यी देशका विरुद्धमा नहोला। हाम्रो लडाइँ चाहिँ बाइबलले भन्छ नि, तिमीहरूको लडाइँ अदृश्य शक्तिहरूको विरुद्धमा हो भनेर। अदृश्य शक्तिहरूको विरुद्धमा छ हाम्रो लडाइँ र ती कुराहरूमाथि विजय हुनको निम्ति हामीले के गर्नु पर्यो? आत्मामा एक हुन महत्त्वपूर्ण छ, होइन? अनि आत्मामै मेलमिलाप छैन भने हामी कसरी एक हुने? एकअर्कासँग बोलचालै छैन भने हामी कसरी मेलमिलाप हुने, होइन? कसरी एकतामा बस्ने त? त्यो कुरा मिलेन नि त। त्यसै कारण आत्मिकी मेलमिलाप हुनको निम्ति एकदमै जरुरी छ। तपाईँहरू सबैजनालाई एस्तरको पुस्तक, एस्तरको बारेमा थाहा होला, म त्यहाँ पुस्तकमा अहिले जाँदिनँ। तर हामीले त्यहाँ देख्यौँ भने के गर्छिन् एस्तरले? त्यहाँ उपवास बस्छिन् र उनले चाहिँ सारा इजरायलीहरूको खातिर चाहिँ त्यहाँ गएर अहसुरस राजासँग चाहिँ उनले बिन्ती गर्छिन्, होइन? अनि त्यो घटना पढ्दै जाँदाखेरि यसो रियलाइज भयो कि यदि एस्तर उपवास बसेर त्यहाँ उनले आत्मामा एक भएर आफ्ना जातिहरूको लागि अहसुरस राजाकोमा नगएको भए सायद आज इजरायल भन्ने देश, यहुदी भन्ने जाति नै हुँदैन थियो। किनभने त्यतिखेर चाहिँ हामानले के गर्ने थियो? त्यो जनसंहार भन्छ नि, मास जेनोसाइड गर्नेवाला थियो, होइन? उसले चाहिँ ती सबै जातिहरूलाई चाहिँ खतम, सखाप पार्ने उसको योजना थियो। अनि सारा इजरायलीहरू, अहसुरस राजाको त त्यतिखेर उनले 127 प्रान्तहरूमा राज्य गर्थे। त्यो ठुलो प्रान्तहरूमा इजरायलीहरू जहाँसुकै छरिएर गए तापनि त्यो 127 प्रान्तभित्र त सबै इजरायलीहरू पर्ने भए। बाहिर छरिएका धेरै भए, 2-3 हजार, 5-10 हजार होलान्, तर त्यो 127 प्रान्तभित्र त सबै यहुदीहरू जातिहरू पर्दथे। र यदि एस्तर त्यहाँ प्रार्थना गर्न नगएको भए, मोर्दकैले भन्न त त्यहाँ भन्छन् कि प्रभुले अर्को व्यक्ति खडा गर्नुहुनेछ भनेर, होइन? तर यदि त्यो नभएको भए के हुन्थ्यो? पुरै इजरायलीहरू, यहुदी जातिहरूको चाहिँ जनसंहार हुन्थ्यो। अनि आज चाहिँ यहुदी जाति भनेर कोही पनि चिनिँदैन थियो। के कारण भन्दाखेरि एस्तर चाहिँ ती सबै यहुदीहरूको खातिर चाहिँ उनी खडा हुन गइन्, होइन? आत्मामा उनी एक भइन् उनीहरूसँग। म त रानी हो, मलाई के मतलब, म त बाँचिहाल्छु भनेर उनी गइनन्। तर उनी चाहिँ के भइन्? आत्मामा उनीहरूसँग एक भइन्। शरीरमा उनी एक थिएनन्। याद गर्नुहोस् है, शरीरमा उनी उनीहरूसित गएर बस्ने गर्ने उनले गरिरहेका थिएनन्, तर आत्मामा के थिइन्? आत्मामा उनी एक थिइन्, होइन, उनीहरूसित। त्यसै कारणले उनले चाहिँ त्यसको खातिर गएर अहसुरस राजासँग जब उनले बिन्ती गरे, त्यसपछि चाहिँ के भयो? त्यहाँ चाहिँ यहुदी जातिहरू चाहिँ विजय भयो, होइन? अनि हामी त्यहाँ पुरिमको चाडमा के भएको घटना हामीले पाउँदछौँ, होइन? अनि यही नै हो आत्मिकी जीवनको ख्याल गर्ने, होइन? आत्मिकी मेलमिलाप भनेको चाहिँ यही नै हो। हामी प्रायः चाहिँ मण्डलीमा आउँदाखेरि हाम्रो प्रश्न के हुन्छ एकअर्कामा भन्दाखेरि, कस्तो हुनुहुन्छ, काम कस्तो भइरहेको छ, अनि ए तपाईँलाई त मैले त्यहाँ देखेको थिएँ, यस्तो छोराछोरी कस्तो छन्, पढाइ कस्तो छ, स्कुल कस्तो भइरहेछ, ए हाम्रो त यस्तो भइरहेछ, यस्तो भइरहेछ भन्ने कुराकानी धेरै हुन्छ नि। तर हाम्रो कुराकानी के हुँदैन, ओहो यो हप्ता तपाईँले प्रार्थना कतिको गर्नुभयो, मैले त प्रार्थना गर्दाखेरि प्रभुले मलाई यो देखाउनु भयो, परमेश्वर त मसँग सपनामा यो बोल्नुभयो, मैले यो वचनको खण्ड पढेको थिएँ, यहाँबाट त मलाई यस्तो आशिष मिल्यो नि भनेर हामीले आत्माको कुराहरू चाहिँ धेरै कम गर्छौँ, होइन? यो मतलब यो होइन कि शरीरको ख्यालै नगर्ने, जेसुकै होस् त्यो मान्छे मरोस् बाँचोस्, उसलाई बिमारी होस्, स्वास्थ्य नगर्ने भन्ने होइन। तर आत्मिकी कुराहरूको बढी ख्याल गर्नु चाहिँ हामी एकदमै जरुरी छ। किनभने मण्डली भनेको के हो? आत्मिकी घर हो, हाम्रो शारीरिक घर होइन। शारीरिक घर त हामी सबैजना अहिले सङ्गति सकेपछि जान्छौँ, आफ्नो परिवारसँग जान्छौँ, होइन, आनन्द गर्छौँ, रमाइलो गर्छौँ। तर मण्डली के हो? हाम्रो आत्मिकी घर हो, आत्मिकी परिवार हो, होइन? त्यसै कारण आज कतिजनाले सोध्नुभयो त, एकअर्कालाई सोध्नुभयो, कतिको प्रार्थना गर्नुभयो, वचन कतिको पढ्नुभयो भनेर कसैले सोध्नुभयो त? सोधिएन होला सायद, होइन?
त्यसै कारण हाम्रो आत्मिकी मेलमिलाप हुनको निम्ति के गर्नु पर्यो? आत्मिकी कुराहरूको हेरविचार गर्नु पर्यो। परिवारमा के हुन्छ? परिवारमा चाहिँ आमा बुवाले आफ्नो छोराछोरीको के गर्छौँ? शारीरिक कुराहरूको ख्याल राख्छौँ नि, होइन? एउटा दाइ छ भने दाइले बहिनीलाई के छ कसो छ होइन भनेर दाइले बहिनीको ख्याल राख्ने, दिदीले भाइको ख्याल राख्ने अथवा दिदीले बहिनीको ख्याल राख्ने, आमा बुवाले छोराछोरीको ख्याल राख्ने गर्छौँ नि। त्यो चाहिँ के गरेको? शरीरको ख्याल गरेको होइन। त्यो भएन भने त परिवारै भएन नि त। छोराछोरीले जेसुकै गरोस्, दाइ बहिनीले जेसुकै गरोस्, मतलबै छैन परिवारमा भने त्यो परिवार भएन। त्यस्तै अब शरीरको ख्याल गर्ने त त्यो ठाउँ भयो नि त, परिवार भयो भनेपछि अब आत्माको ख्याल गर्ने कहाँ हो? मण्डली हो। भनेपछि अब मण्डलीमा के प्रश्न सोध्ने? आत्मिकी प्रश्न सोध्ने। किनभने शारीरिक प्रश्न त हामीले कहाँ सोध्छौँ? आफ्नो घर परिवारमा सोध्छौँ नि, होइन? भनेपछि अब यहाँ चाहिँ के गर्ने? आत्मिकी कुराको ख्याल गर्ने। तपाईँको आत्मा कस्तो छ, तपाईँको प्रार्थना कस्तो छ, तपाईँको वचन अध्ययन कस्तो छ, तपाईँको बिमारी चङ्गाइ पाउनुभयो कि भएन, मैले तपाईँको निम्ति प्रार्थना गरिरहेको थिएँ, केही कुरा आशिष पाउनुभयो कि भएन, यी कुराहरू सोध्ने घर चाहिँ कहाँ हो? हाम्रो आत्मिकी घर यानि कि मण्डली हो, होइन? अब कसरी आत्माको ख्याल राख्ने त भन्ने बारेमा मसँग तीनवटा बुँदाहरू छन्। धेरै छन् यसको उत्तर त अब धेरै नै छन्, हाम्रो बाइबलमा धेरै कुराहरू छन्, तर आज तीनवटा मात्र बुँदा म लिएर आएको छु। सबैभन्दा एक नम्बरमा चाहिँ सत्य बोल्ने। सबैले भनौँ त, सत्य बोल्ने, सत्य बोल्ने। एफिसी 4:15-16 पदमा तपाईँहरू आउनुभयो भने यहाँनिर लेखिएको छ, बरु प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँसमय अर्थात् ख्रीष्टसमय बढ्दै जाउँ, जो शिर हुनुहुन्छ। उहाँबाट नै सारा शरीर प्रत्येक जोर्नीद्वारा जोडिएको र बाँधिएको भई प्रत्येक भागले ठिक ठिक काम गरी सुगठित हुनेछ र प्रेममा वृद्धि हुँदै जानेछ। आमेन। सत्य बोल्ने। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा सत्य बोल्ने मात्र होइन, बाइबलले हामीलाई के भन्छ? प्रेमसित सत्य बोल्ने भन्छ है। प्रेमसित सत्य बोल्ने एकदमै महत्त्वपूर्ण कुरा। सत्य बोल्ने मात्र होइन, तर 15 पदमा के भन्छ? प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँसमय ख्रीष्टसमय बढ्दै जाउँ भन्छ, होइन? आफ्नो विश्वासी दाजुभाइहरूलाई के गर्ने? हामी चाहिँ जजमेन्टल एकदम छिटो हुन्छौँ कि कसैको बारेमा केही नराम्रो कुराहरू सुनियो, कोही आत्मामा आत्मिक जीवन उहाँको नराम्रो भयो, केही भयो भने चाहिँ ए उसको त यस्तो भएछ, ए उसको त यस्तो भएछ, आमा त्यस्तो भएछ, हो त्यस्तो गर्न नहुने, कोसँग के भएछ, यस्तो खतम भएछ उसको त, ए ल, त्यो जजमेन्टल नहुने। हामी चाहिँ के हुने? सत्य, यदि तपाईँको वरिपरि कोही छ, कोही आत्मामा चाहिँ स्ट्रगल गरिरहेको छ, उसले चाहिँ गाह्रो भइरहेको छ आत्मामा, परीक्षामा पढ्नबाट उसले चाहिँ सकिरहेको छैन आफूलाई रोक्नको निम्ति भने चाहिँ के गर्ने? उसलाई सत्य कुरा बताइदिनुपर्छ। तर के गर्ने? प्रेममा, होइन? तपाईँले त के गरेको यस्तो भएन ए भनेर त्यसरी होइन, तर के गर्ने? प्रेममा सत्य बोल्ने। अनि कसैको बारेमा थाहा पाएमा के गर्ने? आत्मिक जीवनको बारेमा सानोतिनो कुराहरू है, सानोतिनो कुराहरू थाहा पायो भने चाहिँ उसलाई प्रेमसित सत्य बोल्नको निम्ति एकदमै जरुरी हुन्छ। जस्तै हाम्रो परिवारमा पनि कतिपय समयमा परिवारका कति कुराहरू हामीले बाहिर लिएर आउँदैनौँ नि, होइन? आफ्नो परिवारमा केही खटपट चलेको छ, बिहान तपाईँहरू श्रीमान श्रीमतीको झगडा पऱ्यो भने मण्डलीमा आएर तपाईँले पक्कै पनि भन्नुहुन्न मेरो त श्रीमानसँग झगडा पऱ्यो, मेरो त श्रीमतीसँग झगडा पऱ्यो, हामी भन्दैनौँ नि, होइन? किन? त्यो परिवारको कुरा हो, परिवारभित्रै रहन्छ, होइन? त्यस्तै हाम्रो आत्मिक जीवनमा पनि के भयो, कोही विश्वासी आफ्नो सङ्गी विश्वासी चाहिँ आत्मामा कमजोर हुनुभयो भने के गर्ने? प्रार्थना गरिदिने। अनि उसलाई चाहिँ के गर्ने? परिवारमा केही भयो भने के गर्छौँ हामी? बुवाकोमा लैजाउँछौँ, आमाकोमा लैजाउँछौँ, को हुनुहुन्छ त्यहाँ, होइन? हुनुहुन्छ भने बुवा नत्र आमाकोमा लैजाउँछौँ। त्यस्तै के गर्ने? आफ्नो आत्मिकी अगुवाकोमा लिएर जाने, होइन? ओ यो विश्वासीको त यस्तो भएछ। तपाईँहरू कतिजनाले आफ्नो छरछिमेकमा बिमारीहरू त्यस्तै देख्नुभयो भने, केही भयो भने यहाँ लिएर आउनुहुन्छ गुरुबा गुरुआमासँग प्रार्थना गर्नको निम्ति। त्यस्तै कोही आत्मामा हाम्रो विश्वासी जनहरू पनि लड्न लाग्नुभएको, कमजोर हुनुभएको देख्यो भने के गर्ने? उहाँको निम्ति प्रार्थना गर्ने। अनि उहाँलाई चाहिँ के गर्ने? बाहिर लैजाने, होइन? यो कुरालाई अरूलाई सुनाउने होइन, तर अगुवाकोमा चाहिँ लिएर जाने, होइन? अनि यहाँ 16 पदमा के भन्छ? उहाँबाट नै सारा शरीर प्रत्येक जोर्नीद्वारा जोडिएको र बाँधिएको भई प्रत्येक भागले ठिक ठिक काम गरी सुगठित हुनेछ र प्रेममा वृद्धि हुँदै जानेछ। तपाईँहरूले हाम्रो शरीरको अङ्गलाई हेर्नुभयो भने चाहिँ हाम्रो शरीरको अङ्गहरू चाहिँ के हुन्छ भन्दाखेरि सबै चाहिँ छुट्टा छुट्टै आफ्नो आफ्नो काम गर्छन्, तर एकतामा पनि काम गर्छन् के। अनि अङ्गहरू चाहिँ के हुन्छ, जस्तै हाम्रो सेल हुन्छ, यो कुराहरू चाहिँ के हुन्छ, रिपेयर हुँदै जान्छ, वृद्धि हुँदै जान्छ, बढ्दै जान्छ। हाम्रो शरीरको अङ्गहरू पनि के हुन्छ, बढ्दै जान्छ नि, होइन? तपाईँ जन्मिँदाखेरि जस्तो हुनुहुन्थ्यो अहिलेसम्म त्यत्रै त हुनुहुन्न, के हुन्छ त्यो सबै बढ्दै जान्छ। तर सबैले आफ्नो आफ्नो छुट्टा छुट्टै काम गर्छ, तर पनि एकतामा रहेर डिस्कसन गरेर गरे जस्तो कि छलफल गरेर गरे जस्तो उनीहरू चाहिँ के गर्छन्, छलफल गरेर शरीरलाई चाहिँ एकै तरिकाले वृद्धि गराउँछन् होइन। त्यसै कारणले हामी के भयो, हामी ठुलो भयो, हाम्रो वृद्धि हुँदै गयो होइन। के भन्छ त्यसै कारणले यहाँ प्रत्येक जोड्नीद्वारा जोडिएको र बाँधिएको भई प्रत्येक भागले ठिक ठिक काम गर्यो। हरेक भागले के गर्ने, ठिक ठिक काम गर्ने, आफ्नो काम गर्ने, तर सुगठित पनि हुने होइन, सँगै पनि हुने र के गर्ने, फेरि प्रेममा वृद्धि हुँदै जाने होइन। एउटा अङ्ग अर्कोसँग मिलेन भने के हुन्छ, त्यहाँ समस्या हुन्छ नि। जस्तै तपाईँको हात यहाँनिर दुख्यो केही भयो भने यो पुरै हात तपाईँलाई चलाउन गाह्रो हुन्छ नि, यहाँ केही समस्या भयो भने। किन भन्दाखेरि यो सबै एकअर्कासँग मिलेको छन्, तर फेरि आफ्नो आफ्नो काम पनि गर्छ नि। तपाईँले यसको यो औँलाको काम यसले गर्न मिल्छ, मिल्दैन नि होइन। त्यस्तै सबैले आफआफ्नो ड्युटी छ, उनीहरूको आफआफ्नो काम गर्छन्, तर यिनीहरू सबै एकतामा रहेर काम गर्छन् होइन। अनि के गर्छन् भन्छ, प्रेममा वृद्धि हुँदै जाने। प्रेम छैन शरीरमा पनि एउटा अङ्ग अर्को अङ्गसँग प्रेम छैन भने के भयो, त्यो शरीर वृद्धि हुन सक्दैन, त्यो शरीरले काम गर्न सक्दैन होइन, केही पनि काम गर्न सक्दैन। त्यसै कारण त्यसै गरी नै हाम्रो आत्मिक जीवन पनि के हुनु पर्यो, प्रेममा वृद्धि हुँदै जानु पर्यो, एकअर्कासँग सुगठित हुँदै जानु पर्यो। त्यसै गरी अर्को खण्डमा म आउन चाहन्छु, गलाती 6:1 पद। यहाँ एकदमै निकै असल खण्ड छ। यहाँ के भन्छ भने, भाइ हो, यदि कुनै मानिस अपराधमा पक्राउ परे भने तिमीहरू जो आत्मिक छौ तिमीहरूले नै नम्रतापूर्वक तिनको सुधार गर, आफ्नै पनि विचार राख, नत्र त तिमीहरू पनि परीक्षामा पर्नेछौ। यहाँ के भन्छ, कोही अपराधमा पर्यो, कोही आफ्नो भाइ चाहिँ अपराधमा पर्यो भने के गर्ने, जो आत्मिकी छौ भन्छ है। तपाईँ आत्मिकी हुनुहुन्न, तपाईँको परमेश्वरसँगको सम्बन्ध असल छैन भने नजाने त्यहाँ कसैलाई सुधार गर्नको निम्ति, तर आत्मिकी छौ भने के गर्ने, त्यसै कारण मैले अघि भने नि आफ्नो अगुवाकोमा लिएर जाने भनेर। के गर्ने, नम्रतापूर्वक सुधार गर्ने। अनि यहाँ के भन्छ, यो सुधार भन्ने शब्द जुन युज गरिएको छ यहाँनिर, यो चाहिँ अब हाम्रो बाइबल कलेज पढ्ने भाइ बहिनीहरू नै हुनुहुन्छ, कतिजना ग्रिक पढ्नु भएको होला। यसलाई चाहिँ रिस्टोर, इङ्ग्लिस भाषामा रिस्टोर, ग्रिक भाषामा चाहिँ काटार्टिजो भन्ने शब्द युज गरेको। त्यो भनेको चाहिँ यो शब्द चाहिँ के को लागि प्रयोग गरिन्छ भन्दाखेरि भाँचेको हड्डी चाहिँ बनाउने, त्यसको लागि प्रयोग गरिन्छ होइन। नम्रतापूर्वक के गर्ने, सुधार गर्ने। कोही बिग्रिसकेको छ, भाँचिसकेको छ भने हड्डीलाई कसरी बनाइन्छ त्यसरी नै उसलाई चाहिँ भरमग्दुर प्रयास गरेर चाहिँ सुगठित जोड्नको निम्ति चाहिँ प्रयास गर्ने होइन। अनि यहाँ पढ्दै जानुभयो भने के भन्छ, आफ्नै पनि विचार राख भनेर भन्छ है। तपाईँहरूले यसको ओरिजिनल बाइबलमा पढ्नुभयो भने चाहिँ यो चाहिँ गलत हो, आफ्नै पनि विचार राख भनेर भन्दैन। इङ्ग्लिस बाइबल हेर्नुभयो भने पनि त्यहाँनिर चाहिँ, इङ्ग्लिस बाइबल हेर्नुभयो भने पनि त्यहाँनिर चाहिँ वाच your selves भनेर भन्छ होइन। त्यसको मतलब चाहिँ के, आफूलाई पनि हेर भनेको। यहाँ चाहिँ आफ्नै पनि विचार राख्ने होइन यो भनेको होइन बाइबलमा, तर के भनेको भन्दाखेरि आफूलाई पनि हेर्ने, पहिला आफूलाई हेर्ने, त्यसपछि बल्ल उसलाई चाहिँ गएर सुधार गर्ने होइन। नत्र भने चाहिँ आफू बलियो छैन, आफूलाई हेर्दाखेरि बाइबलमा भन्छ नि, तिम्रो आफ्नै आँखामा मुढा छ भने अरूको आँखाको छेसको तिमीले कसरी निकाल्न सक्छौ भन्छ नि, त्यही नै हो। यदि आफूमा छैन, आफ्नो आत्मिक जीवन असल छैन भने गएर चाहिँ मैले अरूलाई भन्न मिल्दैन कि तिमीले यो गरेको गलत हो, तिमीले यो गरेको ठिक होइन भनेर होइन। त्यसै कारण के गर्ने, आफूलाई पनि हेर्ने, त्यसपछि आफ्नो कमजोरी भई भई अरूलाई सुधार गर्न नजाउँ। त्यसैले हामीलाई के चाहिन्छ, अगुवाको जरुरी पर्छ होइन, आफू चाहिँ नफस्ने। पावलले चाहिँ यहाँ के भन्छ, यहाँ गलातीमा उनले भन्दैन कि गएर त्यसलाई थर्काऊ, गएर मण्डलीको सामने सबैको अगाडि ल्याएर त्यसको बेइज्जत गर, सबैलाई भनिदेऊ भनेर भन्दैन होइन। के भन्छ, नम्रतापूर्वक तिनको सुधार गर होइन, नम्रतापूर्वक सुधार गर्ने, किनभने हामी पनि मानिस छौँ नि त। त्यसै कारण नम्रतापूर्वक उसको सुधार गर्ने। जस्तै यसको एउटा उदाहरण तपाईँहरूलाई दोस्रो राजाको पुस्तकमा आउनुभयो भने त्यहाँ पाउनुहुन्छ, दोस्रो राजाको पुस्तक 6 अध्यायमा 15 देखि 17 पद। यहाँ यसो लेखेको छ, जब परमेश्वरका जनको चाकर बिहानै उठेर गयो तब घोडाहरू र रथहरूको एउटा फौजले सहरलाई घेरिराखेको थियो। त्यस चाकरले आएर आफ्ना मालिकलाई सोध्यो, हे मेरा प्रभु, अब हामी के गरौँ? ती अगमवक्ताले जवाफ दिए, नडरा, हामीसँग भएकाहरू उनीहरूसँग भएकाहरूभन्दा धेरै छन्। तब एलिसाले यसो भनेर प्रार्थना गरे, हे परमप्रभु, यसको आँखा खोलिदिनुहोस् र यसले देखोस्। तब परमप्रभुले त्यस चाकरको आँखा खोलिदिनु भयो र त्यसले एलिसाका वरिपरिका डाँडाहरू अग्निमय घोडाहरू र रथहरूले भरिएको देख्यो। यहाँ एलिसाले के गर्छ, परमेश्वरसँग माग्छ होइन, प्रभु नडराउ भनेर भन्छ होइन, नडरा भनेर भन्छ आफ्नो चाकरलाई कि तैँले चाहिँ देखेको छैनस् त्यही भएर हो, नडरा, केही पनि हुँदैन भनेर उसले भन्छ होइन। त्यसपछि उसले के गर्छ, यति पनि नदेख्ने, यत्रो वर्ष भइसक्यो मसँग सेवकाईमा हिँडेको, यति पनि नजान्ने, के हो यस्तो, अहिलेसम्म त अलिकति प्रार्थना गरेर यति कुरा त आफै पनि देख्नुपर्ने भनेर उसले त्यसरी भन्दैन। तर उसले के भन्छ, परमेश्वरसँग भन्छ कि प्रभु यसको आँखा खोलिदिनुहोस् त, यसले देख्न सकोस् भनेर। त्यसपछि चाहिँ उसले देख्छ कि त्यहाँ चाहिँ अग्निमय घोडाहरू र रथहरूले भरिएको होइन, त्यहाँ लडाइँ हुन लागिरहेको हुन्छ। अनि त्यहाँ चाहिँ गेहजीले चाहिँ उनको चाकरले चाहिँ त्यहाँ देख्छन्, उनको आँखा खुल्छ होइन। के गर्छ उसले? प्रेमपूर्वक चाहिँ उसलाई सुधार्छ होइन, नडरा, केही पनि हुँदैन भनेर भन्छ होइन। त्यसपछि चाहिँ त्यहाँ उसले देख्दछ। सत्य बोल्ने, सत्य केसित बोल्ने? केसित बोल्ने सत्य? प्रेमसित। दिदीबहिनीहरूको मात्र आवाज आयो। सत्य केसित बोल्ने? प्रेमसित बोल्ने। प्रेमसित सत्य बोल्ने काम हामीले गरौँ है। दोस्रो नम्बरमा अरूको मिलाप गराउने। दोस्रो नम्बरमा चाहिँ अरूको मिलाप गराउने। सबैले भन्नुहोस् त, अरूको मिलाप गराउने। म तपाईँहरूलाई फिलिपीको पुस्तकमा लिएर आउन चाहन्छु। फिलिपीको पुस्तक 4 अध्यायको 2 देखि 3 पद। यहाँ यसरी लेखिएको छ, म इयोदिया र सुन्तुखेलाई प्रभुमा एउटै मनका हो भनेर आग्रहपूर्वक बिन्ती गर्दछु। विश्वासी सहकर्मी, म तिमीलाई पनि अनुरोध गर्दछु कि यी स्त्रीहरूलाई मद्दत गर, किनकि यिनीहरूले मेरो साथसाथै सुसमाचारको काममा क्लेमेससँग र मेरा अरू बाँकी सहकर्मीहरूसँग परिश्रम गरेका छन्, जसका नाउँ जीवनको पुस्तकमा छन्। यहाँ चाहिँ के गर्छ भने पावलले चाहिँ विश्वासीहरूलाई चाहिँ एकतामा हुनको निम्ति होइन, यहाँ दुईजना स्त्रीहरू छन्, धेरै कुरा त यहाँ बताइएको छैन, तर इयोदिया र सुन्तुखे भने दुईजना स्त्रीहरूको बिचमा चाहिँ त्यहाँ के भयो, सायद खटपट भयो। त्यसै कारण पावलले चाहिँ यहाँ के भन्छन् भने प्रभुमा एकै मनका हो भनेर भन्छ होइन, प्रभुमा एकै मनका हो भनेर आग्रहपूर्वक बिन्ती गर्दछु भनेर भन्छ। प्रेमसहित, अघि भने नि मैले, प्रेमसित सत्य बोल्ने। उसले चाहिँ यहाँ के गर्छ, मेलमिलाप गराउने काम गर्छ होइन, अरूको मेलमिलाप गराउने काम गर्छन् पावलले। के भन्छ, उनीहरू दुईजना विभाजित थिए होइन, उसले चाहिँ एकजनालाई राम्रो देखाएर इयोदिया तिमी गएर सुन्तुखेसित बोल, अथवा सुन्तुखे तिमी गएर इयोदियासित बोल, त्यसरी भन्दैन। तर उसले चाहिँ दुवैजनालाई एउटै लेभलमा राखेर, भनौँ न, दुवैजनालाई एउटै लेभलमा राखेर ख्रिस्टमा प्रभुमा एउटै मनका हो भनेर भन्छ। शरीरमा होइन है, प्रभुमा एउटै मनका हो। शरीरमा तपाईँहरू दिनभरि टाँसिएर बस्नु होला रे, सङ्गति पनि सँगै टाँसिएर बस्नु होला रे, प्रार्थना पनि सँगै गर्नु होला रे, वचन अध्ययन सबै सँगै गर्नु होला, तर मनमा एउटै छैन, आत्मामा एउटै छैन भने त्यो केही पनि मतलब भएन। तपाईँहरू शरीरमा जति नै सँगै हुनुभए तापनि यदि आत्मामा एक छैन भने के भयो, एक न एक दिन त्यहाँ के हुन्छ, विभाजन आउँछ आउँछ होइन। एक न एक दिन त्यहाँ के हुन्छ, नराम्रो हुन्छ हुन्छ, आत्मामा बढ्ने काम होइन, झन् घट्ने काम हुन्छ। त्यसै कारणले के भन्छ उनले चाहिँ ख्रिस्टमा प्रभुमा एकै मनको हो भनेर भन्छ होइन। उसले फेभरिटिजम त्यहाँ देखाउँदैन, एकजनालाई प्यारो एकजनालाई नप्यारो गरेर पावलले त्यहाँ भन्दैनन्। तर उनले यहाँ गाली पनि गर्दैनन् होइन, तिमीहरू यत्रो वर्ष सेवा गरेर पनि किन यस्तो गरेको, विश्वासी भएर त्यस्तो गर्न नहुने भनेर त्यसरी पनि भन्दैनन्। तर उनले प्रेमसित भन्छन्। अनि उनले चाहिँ उनको आग्रह के थियो, एकै मनका हो ख्रिस्टमा, शरीरमा होइन तर के आत्मामा चाहिँ मनमा एकै होस् भन्ने छ होइन। त्यस्तै हो मण्डलीमा पनि कतिपय समयमा चाहिँ हाम्रो अरूलाई मेलमिलाप गराउनु पर्ने पनि हाम्रो जिम्मेवारी हुनसक्छ होइन। अरूहरू नमिलेको देख्यो भने प्रायः जस्तो यो समस्या जवानहरूमा धेरै हुन्छ होइन, झगडा बनाइदिने, फुट गराइदिने, आफ्नो एकदम मिल्ने साथी चाहिँ अरूसँग बोलेको मिलेको देख्यो भने चाहिँ गएर नराम्रो कुरा फैलाइदिने, त्यो गरेपछि चाहिँ उनीहरू दुईजना बिग्रियोस्, त्यसपछि मसँग फर्केर आउँछ नि, त्यसपछि थाहा भइहाल्छ नि, त्यो बानी हुन्छ धेरैको। तर के गर्ने, यहाँ चाहिँ बाइबलले के भन्छ, मेलमिलाप गराउने होइन। हामी चाहिँ आत्मामा एउटै परिवार हो भने आफू पनि अरूसँग मिल्ने र अरू नमिलेको देखेका छौँ भने तिनीहरूलाई पनि मेलमिलाप गराउने काम चाहिँ हामीले गर्नुपर्छ होइन। उनीहरूको झगडा परेको छ भने गएर अगुवासँग कुरा गर्ने हो कि सोध्ने हो कि सोधपुछ गर्ने हो कि के गर्नुपर्ने हो होइन, मेलमिलाप गराउने काम हामीले गर्नुपर्छ। अरूहरूको झगडा गराइदिने, बिगारिदिने, भएको पनि भत्काइदिने त्यस्तो काम चाहिँ गर्नु भएन। यहाँ फिलेमनको पुस्तकमा आउनुभयो भने फिलेमन 17 र 19 पद यहाँ यसरी लेखिएको छ, यसैले यदि तिमीले मलाई आफ्नै साझेदार सम्झन्छौ भने मलाई चाहिँ तिनलाई ग्रहण गर। यदि तिनले तिमीलाई केही खराबी गरेकै भए पनि अथवा केही कुराको तिनी ऋणी छन् भने सो मेरो हिसाबमा राखिदेऊ। म पावल आफ्नै हातले यो लेख्दछु, त्यो ऋण म स्वयं तिरिदिनेछु। तिमीलाई भनिरहनु पर्दैन होला कि आफ्नै निम्ति पनि तिमी मेरो ऋणी छौ। आमेन। यहाँ चाहिँ पावलले भन्दछन् होइन कि यहाँ निकै असल शब्दहरू प्रयोग गरिएको छ। उसले तिम्रो विरुद्धमा केही खराबी गरेको नै भए पनि र ऋणी नै छन् भने पनि के गर, मेरो हिसाबमा राखिदेऊ भनेर भन्छ क्या।
कस्तो ठुलो बलिदान भनौँ अथवा सेक्रिफाइस भनौँ, हामीलाई थाहा छैन त्यहाँ के अपराध भएको थियो भनेर होइन। सायद धेरै रकम चोरेर भागेका थिए होलान् फिलेमन, हामीलाई थाहा छैन। तर पनि उनले चाहिँ के भन्छ भन्दाखेरि जे छ, जे कुराको ऋणी छ त्यो चाहिँ मेरो खातामा राखिदेऊ, त मेरो खातिर भए पनि उसलाई चाहिँ क्षमा गरिदेऊ है भनेर भन्छ क्या। किन उसले चाहिँ दुईजनाको के गर्छ, मेलमिलाप गराउन चाहिँ पावलले यहाँ खोजिरहेको छैन होइन, आफ्नो खातिर, बरु आफ्नो घटी होस्, आफ्नो लस होस्, तर चाहिँ के हुनु पर्यो, दुईजना विश्वासीहरू चाहिँ आपसमा मिल्नु पर्यो होइन। दुईजना झगडा भएको छ, मेलमिलाप भएको छैन भने चाहिँ के हुनु पर्यो, मिल्नु पर्यो। नत्र चाहिँ के हुन्छ, कतिपय मण्डलीहरूमा चाहिँ के देखिन्छ भने विश्वासी जनहरू 6-7 वर्ष पुरानो विश्वासी जनहरूमा चाहिँ बोलचालै हुँदैन, सेवामा पनि इन्भल्भ हुनुहुन्छ, सेवा पनि गर्नुहुन्छ, मण्डलीमा आउनु पनि हुन्छ, प्रार्थना पनि भइरहेको हुन्छ, सबै कुरा भइरहेको हुन्छ, तर एकअर्कामा चाहिँ फुट भइरहेको हुन्छ होइन। बोलचाल जेमेसी जेमेसी गऱ्यो अनि बाहिर निस्केर ए त्यो यस्तो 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 यस्तो, अनि अरूसँग कुरा नहोला, आफ्नो परिवारमा श्रीमान श्रीमतीसँग कुरा होला होइन, ए त्यो त यस्तो उस्तो, त्यो हुनुभयो। त्यो भयो भने चाहिँ त्यसले चाहिँ के लिएर आउँछ भने हाम्रो जीवनमा उल्टो श्राप लिएर आउँछ, आशिष होइन। त्यही कारण कतिपय समयमा चाहिँ आत्मिक जीवनमा मानिसहरू वृद्धि हुन नसक्ने, जीवनमा कति कुराहरू ब्लकेज हुने, श्राप आउने, आफूले गर्न खोजेको कामहरू पुरा नहुनेको रिजन पनि त्यही नै हो। किन भन्दाखेरि मेलमिलाप भन्दा पनि आफूभित्र के छ, फुटको आत्मा छ होइन। अरूको पनि मेलमिलाप देख्न नसक्ने, आफू पनि कोहीसँग नमिल्ने, त्यस्तो भयो भने चाहिँ के हुन्छ, त्यसरी चाहिँ सेवकाई हुँदैन। त्यो चाहिँ के भयो, त्यो शरीरमा सोच भयो होइन, त्यो शरीरको सोचाइ भयो। तर के हुनु पर्यो, आत्मिकी सोचाइ भयो भने के हुन्छ, ओहो होइन उसले गलत गरेको छ भने पनि म चाहिँ प्रेम गर्नुपर्छ, मैले माफी माग्नुपर्छ, म कसैसँग रिसाउनु हुँदैन, ओहो दुईजनाको झगडा परिरहेको रहेछ, ओहो होइन दुईजनाको मेलमिलाप गर्नुपर्छ, गएर कुरै गर्नुपर्छ, दुईजना मिल्नुहोस् भनेर भन्नुपर्छ भन्ने होइन। कति समयमा घरमा गएर प्रार्थना मात्र पनि गर्न सकिन्छ होइन, त्यो गऱ्यो भने पनि धेरै असल काम हुँदछ। तर के गर्ने, अरूको मेलमिलाप गराउन चाहिँ प्रयत्न गर्नुपर्छ। मत्तीको पुस्तक 5 अध्यायको 9 पदमा चाहिँ यहाँ के भन्छ, धन्य मेलमिलाप गराउनेहरू किनभने तिनीहरू परमेश्वरका छोराहरू कहलाइनेछन् भनेर भन्छ होइन। छोराहरू छोरीहरू एउटै हो, छोरा छोरीहरू कहलाइनेछन्। धन्य मेलमिलाप गराउनेहरू परमेश्वरको छोराछोरी कहलाइनेछन्। किन छोराछोरी कहलाइनेछन्? एउटा परिवारमा छोराछोरी 12 भाइ छोरा 16 भाइ छोरा छन् र झगडा पर्यो भने चाहिँ अर्को दाइले बहिनीले दिदीले आएर मिलाइदियो भने के भयो, बुवा खुसी हुन्छ नि होइन, बुवा मम्मी खुसी हुनुहुन्छ नि त्यो भयो भने। त्यसै कारण के भन्छ, तिमी चाहिँ मेरो साँच्चै छोरा रहेछौ, तिमी चाहिँ साँच्चै मेरो छोरी रहेछौ, किनभने तिमीले चाहिँ मेरा अरू छोराछोरीहरूको झगडा पर्दा उनीहरूलाई मिलाइदियो, ओहो कति माया गरेको, तिमी त मेरो साँच्चै छोराछोरी रहेछौ होइन। त्यसै कारण यहाँ येशू ख्रीष्टले भन्नुहुन्छ मेलमिलाप गराउनेहरू चाहिँ परमेश्वरका छोराछोरीहरू कहलाइनेछन् भनेर भन्छ होइन। विवाद हुँदा खुसी हुने होइन, यसले के गर्छ, श्राप लिएर आउँछ। अनि हामीले योनाको पुस्तक प्रायः सबैजनाले पढेका छौँ होला होइन। योना के हुन्छ, त्यो निनवेमा गएर चाहिँ ऊ चाहिँ के गर्छ, माथि गएर बस्छ आनन्दले, अब चाहिँ यो देश चाहिँ पुरै नष्ट हुन्छ, अब चाहिँ म यहाँ आनन्दले बस्छु, यो विनाश भएको हेर्छु भनेर भन्छ। अनि परमेश्वरले चाहिँ निनवेलाई विनाश गर्नुहुन्न, उहाँले चाहिँ बचाउनुहुन्छ, किनभने उहाँले भन्नुहुन्छ कि मेरा छोराछोरीहरू हुन् भनेर। अनि योना चाहिँ के गर्छ, परमेश्वरसँग रिसाउँछ होइन, मलाई थाहा थियो तपाईँले क्षमा गर्नुहुन्छ भने, त्यही भएर म भागेको हो, तपाईँले मलाई जबरजस्ती यहाँ ल्याएर यस्तो गराउने भनेर भन्छ होइन। अनि प्रभुले चाहिँ त्यहाँ योनालाई गाली गर्नुहुन्छ। त्यसपछि हामीले योनाको जीवनीको बारेमा केही पनि पाउँदैनौँ नि। किन पाउँदैनौँ? किनभने त्यहीँनिर चाहिँ उसको के भयो, सकियो बोलावट। उनले चाहिँ के गरे, त्यहाँ फुट लिएर आउने, परमेश्वरसँग विवाद गर्ने, अरूहरूको चाहिँ के गर्ने, आशिष खोज्ने। त्यो गर्दाखेरि चाहिँ उनलाई खुसी मिल्ने, तर अरूको राम्रो हुँदाखेरि चाहिँ परमेश्वरसँग रिसाउने होइन, क्षमा दिनु हुँदाखेरि रिसाउने। त्यो गऱ्यो भने चाहिँ के भयो, त्यसले चाहिँ जीवनमा श्राप लिएर आउँछ, त्यसले आशिष लिएर आउँदैन। त्यसले परमेश्वर त्यो हृदय लिएर हामीले परमेश्वरको सेवा गर्न सक्दैनौँ होइन। त्यसै कारण के गर्ने, अरूको आशिष, मण्डलीमा अरूको राम्रो भइरहेको छ, कोही प्रभुमा अगाडि बढिरहनु भएको छ, सेवामा अगाडि बढिरहनु भएको छ भने चाहिँ खुसी हुने, त्यसमा चाहिँ के गर्ने, मेलमिलापमा रहेर आत्मामा चाहिँ अगाडि रहने, तर योना जस्तो चाहिँ हुने होइन। तेस्रो नम्बरमा हामी आउनेछौँ प्रार्थना गरिदिने। सबैले मसँग भन्नु त, प्रार्थना गरिदिने, प्रार्थना गरिदिने है। एकदमै महत्त्वपूर्ण, एकदमै महत्त्वपूर्ण। धेरै व्याख्या गरिरहनु पनि पर्दैन होला सायद यसको बारेमा। हामी सबैजना प्रार्थना गर्ने विश्वासीहरू नै हौँ। तपाईँहरू मसँग प्रेरितको पुस्तकमा आउनुहोला, प्रेरित 12 अध्यायको 5 पदमा यहाँ के भन्दछ, यसरी पत्रुस झ्यालखानामा राखिए, तर तिनको निम्ति मण्डलीले परमेश्वरलाई बडो जोशसँग प्रार्थना गरिरहेको थियो। आमेन। पत्रुस झ्यालखानामा यहाँ गयो, उनलाई सतावट परेको कारणले। अनि यहाँ के भन्छ, मण्डली चाहिँ उनलाई बडो जोशसँग प्रार्थना गरिरहेको थियो। मण्डलीलाई केही थाहा पनि थिएन। के कुरा थाहा थियो मण्डलीलाई? यति थाहा थियो कि पत्रुस चाहिँ सतावटमा परेका छन् र उनी चाहिँ झ्यालखानामा छन्। त्यति मात्र थाहा थियो। पत्रुसले खाए कि खाएन, पत्रुसलाई त्यहाँ कुटे कि कुटेन, पत्रुस कतिखेर निस्किने हो, के कारणले उसलाई झ्यालखानामा हाल्यो, कसले उसलाई कुट्यो, त्यसलाई गएर म हानौँ कि के गरौँ। मण्डलीले त्यो के गर्छ, मण्डलीले चाहिँ भेला हुन्छ, उसले चाहिँ बडो जोससँग प्रार्थना गर्छ होइन। त्यसपछि तपाईँले पढ्दै जानु भने पढ्नु होला यो घर गएर, त्यहाँ चाहिँ के गर्छ, पत्रुसलाई चाहिँ त्यहाँ स्वर्गदूतहरूले आएर उनलाई निकाल्छन्, झ्यालखानाबाट चाहिँ उनी निस्किन्छन्। अनि फेरि आएर चाहिँ उनी के गर्छन्, त्यहीँ आउँछन् होइन। प्रार्थना गर्ने, प्रार्थना गरिदिने, आत्मिकी मेलमिलाप हुनको निम्ति के गर्नुपर्छ, एक अर्काको निम्ति प्रार्थना गरिदिनु एकदमै जरुरी हुन्छ होइन। कतिजना हाम्रो परिवार विदेशमा हुनुहुन्छ होला, कतिजना युट्युबमा पनि धेरैजनाले हेर्नुहुन्छ वचन, कतिजना तपाईँहरू विदेशमा हुनुहुन्छ, धेरैजना विदेशमा छौँ हामी, विभिन्न स्थानहरूमा छौँ, काठमाडौँमै नहोला, तर पनि के गर्ने, हाम्रो आत्मिकी मेलमिलाप भयो भने के गर्न सक्छौँ हामीले, एकअर्काको निम्ति प्रार्थना गर्न सक्छौँ होइन। तपाईँहरू कोही विदेशमा हुनुहुन्छ, अरू ठाउँमा हुनुहुन्छ भने यहाँ मण्डलीमा प्रार्थना हुन्छ नि, ओहो हाम्रो त्यहाँको बहिनी बिमारी हुनुभएछ, त्यो शाखा मण्डलीको बहिनी बिमारी हुनुभएछ, भाइ बिमारी हुनुभएछ, अथवा मण्डली नै नभएको ठाउँमा कति ठाउँमा हाम्रो विश्वासी जनहरू हुनुहुन्छ छरिएको, कतिजना गाउँ जानुहुन्छ, तपाईँहरू त्यहाँ गएर बिमारी पर्नुहुन्छ अनि यहाँ प्रार्थना लिएर आउनुहुन्छ। हामी के गर्छौँ त्यसपछि प्रार्थना गर्छौँ नि होइन। यदि एउटै परिवार नभएको भए त किन मतलब हुने, ए गयो उतै गयो उतै आफ्नो गरोस् आफ्नो खाओस्, हामीलाई किन मतलब, हामी त यहाँ भएकोलाई मात्र हेर्ने हो भनेर त्यसरी भनिन्थ्यो होला नि। तर के गरिन्छ, तपाईँहरू जहाँ जानुभए पनि ख्याल गरिन्छ, के हुनुहुन्छ कस्तो हुनुहुन्छ, तपाईँले फोन गर्नु हुँदाखेरि उठाउनुहुन्छ अगुवाहरूले, गुरुबा गुरुआमाले प्रार्थना गरिदिनुहुन्छ। किनभने आत्मिकी परिवार हो, मैले सुरुमै भने जस्तै आत्मिकी परिवारको के गरिन्छ, ख्याल गरिन्छ होइन। के गर्ने, प्रार्थना गरिदिने। कतिपय समयमा चाहिँ यहाँ अगाडिबाट प्रार्थना विषयहरू आइरहेको हुन्छ, कसै बिमारी हुनुभयो, कसैको घरमा समस्या भयो होइन, कसैको के भयो भनेर अनि खोजी नीति गर्ने होइन, अला के भएछ, ओहो नि हो त्यस्तो, मेरो उता पल्लो छिमेकीको पनि यस्तै भएको थियो, यस्तो यस्तो भएर यस्तो भयो नि, त्यो होइन। के गर्ने, जस्ट प्रार्थना गरिदिने। यसको मतलब खोजी नीति नै नगर्ने, छोडिदिने, जेसुकै गरोस् भन्ने होइन। कोही बिमारी हुनुहुन्छ आफ्नो छर छिमेकमा कोही बिमारी हुनुहुन्छ, कसैलाई समस्या छ भने जाने, सहायता गर्ने। तर जति अगाडिबाट भनिन्छ अगुवाको अधीनतामा रहेर त्यही अनुसारले धेरै खोजी नीति नगरिकन के भन्छ, बडो जोससँग प्रार्थना गरिरहेको थियो होइन मण्डलीले। एक दुईजना मिलेर मेरो त आज काम छ, म कामतिर जान्छु, तपाईँहरू दुईजना भएर प्रार्थना गर्नु न भनेर त्यसरी भनिँदैन। यहाँ के भन्छ, पुरै मण्डली भेला भएर त्यहाँ चाहिँ जोससित प्रार्थना गरिरहेको हामी पाउँदछौँ होइन। तपाईँहरू मसँग पहिलो कोरिन्थीको पुस्तक 12 अध्यायमा आउनुहोला। पहिलो कोरिन्थी 12 को 25 देखि 26 पद हामी पढ्नेछौँ। म यहाँ पढिदिनेछु। ताकि शरीरमा बेमेल नहोस्, तर अङ्गहरू एउटाले अर्काको निम्ति समान वास्ता राखुन्। यदि एउटा अङ्गलाई कष्ट भयो भने सबै अङ्गहरूले सँगै कष्ट भोग्छन्, अथवा एउटा अङ्गको आदर भयो भने सबै अङ्गहरूले सँगै आनन्द मनाउँछन्। आमेन। कति असल कुरा है, मलाई यो अन्तिमको एकदम मनपर्छ। एउटा अङ्गको आदर भयो भने के गर्ने, सबै अङ्गहरूले सँगै आनन्द मनाउने। अब यहाँ चाहिँ ख्रीष्टको शरीरको बारेमा भनिएको छ, अनि यो मैले धेरै व्याख्या गर्न थालेँ भने यो पुरै अर्कै एउटा वचन बन्छ, त्यतातिर म धेरै जान चाहन्न। तर चाहिँ हामी चाहिँ के हो, ख्रीष्टका शरीर हौँ। यो हामी सबैजनालाई थाहा छ नि, हामी ख्रीष्टका शरीर हौँ, हामी चाहिँ अङ्गहरू हौँ। मैले अघि पनि भनिहालेँ होइन। एकअर्काको के हाल छ, आत्मिकी जीवनको के हाल छ भनेर सोध्ने, प्रार्थना गरिदिने होइन। सङ्गतिपछि हामी गफ गर्छौँ, यताउता गर्छौँ, बरु आफ्नो साइडमा जो बस्नुभएको छ आज तपाईँको देब्रे दाहिनेपट्टि, उहाँहरूको निम्ति बरु प्रार्थना गरिदिनुहोस्। प्रार्थना विषय के छ तपाईँको भनेर सोधिदिनुहोस्। यदि कसैको केही समस्या रहेछ भने लगेर गुरुबा गुरुआमाकोमा भेटाउनुहोस् होइन। कसैलाई प्रार्थनाको जरुरी छ भने अब कति नयाँ मानिसहरू पनि आउनुहुन्छ मण्डलीमा, हामीलाई थाहा पनि हुँदैन कि मण्डलीमा आज नयाँ मान्छे आएको छ भनेर। किन आफ्नो शरीरको मात्र ख्याल गरियो नि त, हामीले आत्माको ख्याल गरिएन, आत्मिकी घरको ख्याल गरिएन होइन। त्यसै कारण के गर्ने, आत्मिकी घरको पनि ख्याल गर्ने। कोही आउनुभएको छ, कोही छुट्नुभयो कि के भयो, प्रार्थना गरिदिने उहाँहरूको निम्ति। कसैलाई प्रार्थनाको खाँचो छ भने आफ्नो अगुवाकोमा लैजाने। सबै कुरा आफूले सल्भ गर्न नखोजौँ होइन, सबै कुरा आफूले हल गर्न खोज्छौँ भने त्यहाँ चाहिँ के हुन्छ, समस्या हुन्छ।
त्यसै कारणले मण्डलीमा अगुवा राखिएको छ नि, त्यही कारणले गर्दाखेरि हो। किन अघि मैले पढेँ नि एउटा पदमा, आफूलाई पनि विचार गर, पहिला आफूलाई हेर भनेर भन्छ नि होइन। किन भन्दाखेरि हामीमा धेरै कमजोरी हुन सक्छ, हामीलाई धेरै कुराहरू थाहा हुँदैन। त्यसै कारण के गर्ने, अगुवाकोमा लैजाने। अनि त्यसरी नै अगाडि हामीले जसरी दोस्रो इतिहासको पुस्तकमा पढ्यौँ, त्यहाँ के गर्यो उनीहरूले, प्रार्थना गरेर चाहिँ त्यो लडाइँमा चाहिँ उनीहरू के भए, विजय भए होइन, शारीरिक लडाइँमा विजय भए भने आज हाम्रो आत्मिकी लडाइँमा पनि हामी विजय हुनको निम्ति के गर्नु पर्यो, आत्मामा एक भएर चाहिँ हामीले प्रार्थना गर्नु पर्यो होइन। पत्रुस झ्यालखानामा हुँदाखेरि त्यहाँ थाहा थिएन, तर पनि उनीहरूले के गरे, प्रार्थना गरे होइन। अनि हामी सङ्गतिपछि प्रार्थना गरौँ एकअर्काको निम्ति। यहाँ अगाडिबाट वचन प्रचार हुन्छ, वचन अनुसारको जीवन जिउनको निम्ति प्रार्थना गरौँ, अगुवाको निम्ति प्रार्थना गरौँ, मण्डलीको निम्ति प्रार्थना गरौँ। हामीलाई गुरुबाले अगाडिबाट भनिरहनु भएको हुन्छ, उहाँको भिजन दर्शन हामी सबैजनालाई थाहा छ होइन, त्यसको निम्ति प्रार्थना गरौँ। शरीरमा त हामी के गर्छौँ, घर गएपछि हामी बिहान उठ्छौँ, खाना खान्छौँ होइन, मुख धुन्छौँ, दाँत माझ्छौँ, अनि के के गर्छौँ। अब दिदीबहिनीहरूको त झन् धेरै लामो लिस्ट हुन्छ। त्यसपछि अब कपाल काट्छौँ, महिना महिना कति महिनामा होला, कपडा किन्छौँ, अनि नुहाउँछौँ, नङ काट्छौँ, धेरै हाम्रो शरीरको निम्ति धेरै ख्याल हामी गर्छौँ नि होइन। तपाईँ कम्पेयर गर्नुहोस्, तपाईँको जिन्दगीमा तपाईँले शरीरको निम्ति कति ख्याल गर्नुहुन्छ र आत्माको निम्ति कति ख्याल गर्नुहुन्छ, त्यो आधाभन्दा पनि आधाभन्दा पनि आधा हुन्छ आफ्नो शरीरको निम्ति, आफ्नो आत्माको निम्ति र आफ्नो आत्मिकी परिवारको निम्ति होइन। तपाईँले आफ्नो छोराछोरीको निम्ति, आफ्नो दाजुभाइ दिदीबहिनी, आफ्नो आफन्तको निम्ति जति ख्याल गर्नुहुन्छ, त्यो तपाईँले मण्डलीको निम्ति कति ख्याल गर्नुहुन्छ भनेर हामीले कम्पेयर गऱ्यौँ भने त्यो धेरै कम आउँछ। तर फेरि हाम्रो स्वर्गमा जाने भनेको के हो, आत्मा हो नि, शरीर होइन नि होइन। यहाँ छोड्ने कुरालाई चाहिँ त्यत्रो ख्याल गर्छौँ हामी, माथि जाने कुरालाई चाहिँ हामीले कतिपय समयमा ख्याल गर्न बिर्सिरहेका हुन्छौँ होइन। के गर्ने, आत्माको ख्याल गर्ने, आफ्नो आत्मिकी परिवारको ख्याल गर्ने, आत्मामा मेलमिलाप हुने, फुटका कुराहरू नलिएर आउने, विभाजनका कुराहरू नलिएर आउने, मेलमिलाप लिएर आउने होइन। विश्वासीहरूको प्रार्थना गर्ने, हेरविचार गर्ने, एकअर्काको निम्ति प्रार्थना गरिदिने, आफ्नो अगुवाको निम्ति प्रार्थना गरिदिने, त्यो काम चाहिँ हामीले गर्नुपर्छ होइन। अनि यहाँ के भन्छ, यदि एउटा अङ्गलाई कष्ट भयो भने सबै अङ्गहरूले सँगै कष्ट भोग्छन् भनेर भन्छ। कतिपय समयमा चाहिँ हामीलाई अर्को अङ्गले काम गरेको छैन भन्ने पनि थाहा हुँदैन। आज कतिजना मण्डलीमा आउनु भएन भन्ने कुरा हामी कतिजनालाई थाहा पनि छैन। के भयो, त्यो अर्को अङ्गले काम गरिरहेको छैन, थाहा नै छैन, आफू काम गरिरहेको छैन। अनि कतिपय समयमा त्यहाँ बेमेल हुन्छ। किन भन्दाखेरि त्यो एउटा अङ्ग काम गरिरहेको छैन, कोही मानिस प्रभुमा हराएको छ, केही भएको छ। तर हामी चाहिँ के गर्नु पर्यो, मण्डलीलाई चाहिँ मण्डलीमा मेलमिलाप भएर एकअर्काको आत्मिक जीवनको जब हामी ख्याल गर्छौँ, त्यसपछि चाहिँ त्यहाँ परमेश्वरले काम गर्नुहुन्छ होइन। यसको मतलब शरीरको ख्याल गर्नै नहुने भन्ने होइन, शरीरको ख्याल गर्ने अफकोर्स हामीले गर्नुपर्छ विश्वासी भएको कारण पनि, तर आत्मिक जीवनको पनि ख्याल गर्ने र आफ्नो आत्मिकी परिवारको चाहिँ हामीले ख्याल राख्नु धेरै जरुरी हुन्छ। म अन्तिम पद पढेर वचनलाई अन्त्य गर्नेछु। तपाईँहरू मसँग एफिसीको पुस्तक 4 अध्यायको 3 पदमा आउनुहोला। एफिसी 4:3। शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर। आमेन। हामी सबैजना सँगै पढौँ त यो पदलाई। शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर। आमेन। अब प्रयत्न गर्छौँ त? तपाईँले आमेन भन्नुभएको छ होइन, परमेश्वरको भवनमा आएर, त्यसै कारणले आफूले गरेको प्रतिज्ञा पुरा गर्नुपर्दछ। म सबैजनालाई यही उत्साह दिन चाहन्छु कि शान्तिको बन्धनमा है, शान्तिको बन्धनमा भन्छ यहाँ। बेमेल अघि मैले भने नि, बेमेल हुँदाहुँदै, झगडा हुँदाहुँदै बाहिर चाहिँ जयमसी गर्ने, भित्र मनमा त्यो फुट त्यो राख्ने चाहिँ काम नगरौँ। तर शान्ति एकअर्कालाई प्रेममा, कसैले गलत गरेको छ भने पनि उसलाई क्षमा दिने, उसलाई गएर मैले क्षमा दिएँ भनेर भन्नु पनि पर्दैन होइन, आफूले क्षमा दिने। क्षमा लिन दिन गाह्रो छ भने अगुवाकोमा जाने अनि के गर्ने, क्षमा लिने दिने काम गर्ने, के गर्ने। तर हामी चाहिँ आत्मिकी परिवार, एउटा परिवार जसरी सोचौँ हाम्रो मण्डलीलाई चाहिँ होइन, एउटा आत्मिकी परिवार, शारीरिक परिवार मेरो छ घरमा, आत्मिकी परिवार चाहिँ मेरो कहाँ छ, यहाँ मण्डलीमा छ भनेपछि मैले के गर्नु पर्यो, आफ्नो आत्माको आत्मिकी मेलमिलापमा मैले रहनु पर्यो होइन। एकअर्कासँग चाहिँ आत्मामा मेलमिलापमा रहने, शान्तिको बन्धनमा राख्ने, पवित्र आत्माको एकता कायम राख्ने होइन। हामी सबैभित्र पवित्र आत्मा हुनुहुन्छ, त्यसै कारण हामी सबैभित्र चाहिँ एकता हुनु एकदमै जरुरी छ। म वचनलाई यहीँ नै राख्नेछु। तीनवटा कुराहरू म फेरि पनि रिपिट गर्न चाहेँ जानुभन्दा अगाडि। सबैभन्दा नम्बर 1 के थियो? सत्य बोल्ने। नम्बर 2 अरूको मेलमिलाप गराउने। नम्बर 3 प्रार्थना गरिदिने। आमेन।
परमेश्वरलाई महिमा भएको होस्। म वचनलाई यहीँ नै राख्नेछु अनि हामी सबैजनालाई परमेश्वरले आजको वचनद्वारा आशिष दिनुभएको होस्।